यति बेला महाशक्ति राष्ट्र अमेरिका 2 महिनापछि हुने नयाँ राष्ट्रपतिको चटारोमा छ। आगामी राष्ट्रपतिका लागि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र वर्तमान उपराष्ट्रपति कमला ह्यारिस चुनावी मैदानमा छन्। चुनावी पोलहरूले अहिलेको अवस्थामा ट्रम्प भन्दा ह्यारिसलाई अग्रस्थानमा रहेको देखाइरहेका छन्। फेरि ट्रम्पको चुनावी अभियानलाई इरानले ह्याक गरेको अमेरिकी गुप्तचर एजेन्सी एफबीआईले दावी गरेपछि यी विषय ट्रम्पको टाउको दुखाइ बनिरहेका छन्। चुनावी सरगर्मीकै बीच ट्रम्पले दिएको केही दिन अघि मात्रै एक चुनावी सभामा आफू कमला ह्यारिस भन्दा कैयौं गुणा सुन्दर रहेको भन्ने अभिव्यक्तिको चर्चाकै बीच ट्रम्पलाई ह्यारिससँग रोमान्स गर्दै गरेको अवस्थामा देखाइएको छ। तर यो भिडियो भने अरू कसैले नभएर अमेरिकी अर्बपति तथा ट्रम्पकै समर्थक इलन मस्कको कम्पनीले बनाएको छ। आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोगबाट बनाइएको यो भिडियो अहिले भाइरल बनेको छ। एआई को आगमनले संसारमा नयाँ परिवर्तन ल्याएको छ। यसले धेरै कार्यहरू सजिलो बनाएको छ र आज यो हरेक क्षेत्रमा व्यापक रूपमा प्रयोग भइरहेको छ। धेरै सकारात्मक उपयोगका साथसाथै यसको नकारात्मक प्रभाव पनि छ। चुनावकै बीचमा ट्रम्प र ह्यारिसको एआई जेनेरेट गरिएको भिडियो सामाजिक सञ्जाल साइटहरूमा सेयर भइरहेको छ। यो भिडियो एक्स मालिक इलन मस्कको एआई फर्म XAI द्वारा बनाइएको हो। मस्क भने ट्रम्पलाई चुनाव जिताउने अभियानमा छन्। चुनावी अभियानकै क्रममा उनले लाखौं डलर सहयोग गर्दै आएका छन् भने ट्रम्पले पनि मस्कलाई मन्त्री बनाउने सम्मको आश्वासन दिएका छन्। केही दिन अघि मात्रै उनले ट्रम्पको अन्तर्वार्ता समेत लिएका थिए। यता दुई राष्ट्रपतिका उम्मेद्वारको रोमान्स सहितको भिडियो बनाउने उपकरण ग्रोक 2 भने अहिले विवादको केन्द्र बनेको छ। यो भिडियो सार्वजनिक भएपछि मानिसहरूले विभिन्न किसिमका प्रतिक्रिया दिइरहेका छन्। वास्तवमा 2024 को राष्ट्रपतीय चुनावमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति कमला ह्यारिस एकअर्काका प्रतिद्वन्द्वी हुन्, तर एआई भिडियोमा दुवैलाई प्रेमिकाका रूपमा देखाइएको छ। एआई भिडियोमा कमला ह्यारिस र ट्रम्प रोमान्स गर्दै देखिएका छन्। कतै उनीहरू एकअर्कालाई चुम्बन गरिरहेका छन् त कतै समुद्र तटमा एकअर्कासँग सुन्दर पलहरू बिताइरहेका छन्। भिडियोमा ट्रम्प र कमलाका छोरालाई पनि देखाइएको छ, जसलाई दुवैले खुवाउँदैछन्। यो क्लिपमा मानिसहरूले आफ्नो प्रतिक्रिया दिइरहेका छन्। क्लिपमा ट्रम्पलाई हातमा नेल पोलिस लगाएको देखिएको थियो, जसमा एक प्रयोगकर्ताले ट्रम्पलाई LGBTQ भनेका थिए। यसबाहेक धेरै प्रयोगकर्ताहरूले एआई को दुरुपयोग र यसले व्यक्तिको गोपनीयतामा खतराको बारेमा चिन्ता व्यक्त गरेका छन्। इलन मस्कले आफ्नो एआई ग्रोक 2 को धेरै प्रचार गर्दैछन्। यसबाट विभिन्न प्रयोगकर्ताहरूले विभिन्न प्रकारका एआई भिडियो र चित्रहरू बनाउँदैछन्। एक प्रयोगकर्ताले एआईसँग डायपर लगाएको जो बाइडेनको तस्बिर बनाएर सार्वजनिक गरेका थिए। यस्ता भिडियो र तस्बिरहरूले मानिसको जीवनमा एआई को प्रयोगले पार्ने प्रभावलाई लिएर प्रश्न उठाइरहेका छन्। केही दिन अघि मात्रै एआई कै दुरुपयोग गरेको अभियोगमा नेपाल प्रहरीले साइबर ब्युरोले बाजुराका एक युवकलाई पक्राउ गरेको छ। आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रयोग गरेर विशिष्ट व्यक्तिहरूको फेक भिडियो बनाउँदै आएका बाजुराका 22 वर्षीय रमेश बहादुर रावतलाई प्रहरीले पक्राउ गरेको हो।